भ्रष्टाचार र सामाजिक सञ्जालको विरोधमा जेनजीहरूले काठमाडौँ लगायत देशको विभिन्न ठाउँमा प्रदर्शन गरिरहेछ हैन। यसमा चाहिँ के देखिरहेछ भन्दाखेरि अहिलेको युवा पुस्ताको आक्रोश अनि हाम्रो नेताहरूको जीवनशैली हैन, उत्कृष्ट जीवनशैली, नेताको छोराछोरीको त हालतै के राम्रो छ। अनि स्थानीय तहदेखि हरेक ठाउँ गयो भने रिकमेन्डेसन चाहिने, स्पेसली अझ पहाडतिर जानुभयो भने तपाईँको जागिर खानादेखि करारको जागिरदेखि हरेक ठाउँमा यति धेरै भ्रष्टाचार व्याप्त छ देशमा हैन। यसको विरोधमा जुन जेनजीहरूले प्रदर्शन गरेको छन्, यसको सफलताको म शुभकामना दिन चाहन्छु। आजको युवा नै भोलि देशको भविष्यको कर्णधार हुन् हैन। यो युवाहरूको जीवनमा नै असर गर्ने खालका सरकारले एउटा जुन निर्णय गरेको छ, सामाजिक सञ्जाल बन्द गर्ने लगायत अन्य विभिन्न काण्डहरू मचाउने, एउटा रवि लामिछानेको काण्ड, अर्को सुनको काण्ड, अर्को तपाईँको के अरे भुटानी शरणार्थीको काण्ड, त्यस पछाडि अर्को काण्ड, अनि एउटा काण्ड छोप्नलाई फेरि अर्को काण्ड मिडियामा ल्याउने, मिडियामा प्रचार गर्ने, यस्ता विभिन्न खाले क्रियाकलापले गर्दाखेरि देशको हालत यति नाजुक अवस्थामा पिराउँदाखेरि पनि नेताहरू मस्त आफ्नो सरकारी पैसामा सरकारी गाडीमा हिँडिरहेका छन् हैन। यो हाम्रो वास्तविकता हो, हाम्रो देशको वास्तविकता हो अहिलेको हैन। बेरोजगारी पनि यति धेरै छ हैन, वैदेशिक ऋणको भार उति नै बढिरहेको छ भने युवा पुस्ताहरू विदेशी रहेका छन् हैन। अब हुँदा हुँदा अहिले चाहिँ हाम्रो जुन बोल्न पाउने अधिकार भन्छ नि, लोकतन्त्रको लागि ल्याइएको बोल्न पाउने अधिकार, तीमाथि अङ्कुश लाग्ने गरी सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउने काम भयो। यसको विरोधमा कसै न कसैले त आवाज निकाल्नु नै थियो। जब जेनजीहरूले आवाज निकाले, यसको लागि म पनि उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। साथै यो आन्दोलन चाहिँ यहीँ मात्रै सीमित नहोस् जस्तो मलाई लाग्छ है। मेरो चाहिँ एउटा आफ्नो पोइन्ट के छ भन्दाखेरि, अब यो भरे सामाजिक सञ्जाल खुल्ला भयो अनि आन्दोलन रोकियो भन्दा पनि अब यो आन्दोलनले चाहिँ कस्तो अवस्था सिर्जना गर्नुपर्छ भन्दाखेरि देशमा रहेको जति पनि विकृति छ नि, जति पनि भ्रष्टाचार छ नि, त्यसलाई अन्त्य गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ। संविधान बनेर 72 सालमा संविधान बन्यो, त्यस पछाडि कति धेरैजना प्रधानमन्त्री भइसक्यो होइन। स्थायी सरकारको अवधारणा आउनु पर्यो अनि देशमा रोजगार सिर्जना गर्ने कार्यक्रमहरू चलाउनु पर्यो। यस्ता कुराहरू, यस्ता मागहरूलाई पनि अहिलेको युवा पुस्ताहरूले चाहिँ उठाउनु पर्ने बाध्यता, आवश्यकता दुइटै छ। सो यो आन्दोलन चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा सोसल मिडियाको मात्रै केस नभएर समग्र देशको विकास, उन्नति र व्यवस्था परिवर्तनको लागि होस्। अहिलेको जुन व्यवस्था छ यसमा, अहिलेको व्यवस्थामा हामी चाहिँ टिक्न सक्दैनौँ, किनभने कानुनका जुनसुकै धाराहरू खेलाएर हुन्छ कि होइन, न्यायालय, संसद, सरकार, नेता, व्यापारी मिलेर हामी जस्तो सोझा साझा जनताहरूलाई चाहिँ यिनीहरूले के भन्ने, एक तरिकाले भन्नाले खेलाइरहेछन् के, बिरालोले मुसो खेलाए यसरी। अब चाहिँ अति भयो। अहिलेसम्मको ताजा खबर अनुसार चाहिँ शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलायो अनि एकजनाको मृत्यु भइसकेको भन्ने पनि मैले भर्खरै समाचार सुनेको थिएँ। अनि साथै अरू दुई चारजना घाइते भएका छन्। अनि बानेश्वरमा कर्फ्यू लाग्यो, शीतल निवासमा कर्फ्यू लाग्यो, सिंहदरबारमा कर्फ्यू लाग्यो होइन। अब एक दिन जेनजीहरूले अस्तिको दिन आह्वान गरेर हिजो यताउता भएर आज यति बेला आउँदाखेरि यो अवस्था सिर्जना भयो भने सरकारलाई पनि यो थ्रेट जाओस् कि अब चाहिँ युवाहरू रोकेर बस्नेवाला छैनन्। अब जेनजीहरूको प्रदर्शनको कारणले गर्दाखेरि विश्वका विभिन्न देशहरू, श्रीलङ्का, बङ्गलादेश लगायत धेरै देशहरूमा चाहिँ त्यहाँको पुरै राज्य व्यवस्था नै ढलेको छ र नेपालको यो जेनजीको आन्दोलनलाई पनि सरकारले चान्चुने नलिँदा हुन्छ। किनभने म त जेनजी छैन अहिले होइन, तर साथमा छु होइन, जेनजीको साथमा छु। यो भनेको भोलि युवाको एउटा रिभोल्युसन हो के। अब हामी कुनै पार्टीको झोले भएर होइन, कुनै मुलाले अराएको भएन, अब हामी स्वतःस्फूर्त रूपमा हामी जान्ने भयौँ, हामी बुझ्ने भयौँ भनेरै स्वतःस्फूर्त रूपमा हामी आउनेछौँ। हाम्रो पुस्ताले पनि केही राजनीतिक घटनाक्रमहरू पढियो होला इतिहासमा भने केही भोगियो। माओवादी जनयुद्ध, अनि त्यस पछाडि 62-63 आन्दोलन, त्यस पछाडिका पनि विभिन्न आन्दोलन, संविधान बनाउनैको लागि भनेर कति आन्दोलन भए, के भए, मधेस आन्दोलन भए, हरेक आन्दोलन देखियो।
अनि प्रत्येकचोटि हामी एउटै मात्रै आश राख्थ्यौँ, अब त राम्रो हुन्छ, अब संविधान बनेपछि राम्रो हुन्छ। 72 सालमा संविधान बन्यो, अहिले 82 साल, 10 वर्ष भयो। 10 वर्षको अन्तरमा पनि स्थायी सरकार छैन नेपालमा, हैन। यत्रो 10 वर्षमा दुईटा चुनाव भए, हैन। दुईटा चुनाव पछाडि पनि कहिल्यै स्थायी सरकार छैन। कहिले यो भ्रष्टाचारीको सरकार, कहिले कसको सरकार, कहिले कसको गुटको सरकार, होइन। मैले एक्ज्याक्ट काउन्ट गरेको छैन, तर 10 वर्षभित्रमा 7-8 वटा भन्दा बढी त प्रधानमन्त्री फेरि होला नेपालमा। अब प्रदेशको त हालतै कुरा नगरौँ, प्रदेशमा त कामै छैन, प्रदेश खारेजै गर्नुपर्छ। प्रदेशमा झन् सरकार परिवर्तन हुँदै पछि, होइन, माथि केन्द्रमा हुँदै सबै प्रदेशमा फेरि सरकार परिवर्तन हुने, होइन। स्थानीय तहमा हेर्ने हो भने पार्टीको व्यक्ति, होइन, पार्टीको आफ्नो मान्छे, पैसा दिने मान्छेले गर करारमा जाइरहन्छ त्यहाँ, अथवा योजनाहरू त्यहाँ पर्छन्, होइन। स्थानीय तहमा यति धेरै भ्रष्टाचार छ, विकास निर्माण काम पनि भइरहेछ होला, तर भ्रष्टाचारको त कति छ। अब सेन्ट्रलमा उस्तै, प्रदेशमा उस्तै। अब सेन्ट्रलले त के के गर्छ भन्दाखेरि अब भुटानी शरणार्थीको नाममा नेपालीहरूलाई बेचिरहेछ। अरू त परै जाओस् न, एउटा गभर्मेन्टले, होइन, जनतालाई शरणार्थी बनाएर बेचिरहेछ भने त्यो गभर्मेन्टमा हामी विश्वास गर्न सक्दैनौँ, त्यो सिस्टममा पनि विश्वास गर्न सक्दैनौँ। सो अबको मेरो विचारमा के आउँछ भन्दाखेरि प्रदेश खारेज गर्ने हो, होइन, जेनजी आन्दोलन बढाउने हो, जेनजी आन्दोलन रोक्यो भने युवा आन्दोलन सुरु गर्ने हो। त्यस पछाडि देशमा फेरि स्थिर सरकारको अवधारणा ल्याउनु पर्यो, प्रत्यक्ष निर्वाचित सरकारको अवधारणा आउनै पर्ने भयो। नभए हाम्रो देश विकासको त सपनै नदेखौँ, हालत झन् गए गुज्रेको हुनेछ। यहाँ भोलि नेपालमा नेपाली रहँदैनन् कि, नेपालीदेखि बाहेकका मान्छे नेपालमा बसोबास गर्छन्। धेरै त इन्डियन बस्लान् अथवा विदेशी आएर बस्लान्, नेपाली त उडिसके। कारण देशमा अवसर नभएर हो नि त। आजको यो जेनजी आन्दोलनलाई र अब हुने यस्तै सामाजिक आन्दोलनलाई सरकारले दमन नगरोस्, सरकारले आफ्नो पावर नदेखाओस्। जनता र युवाको पावर सरकारले हेर्न बाँकी छ। हिजो पार्टीहरूले आन्दोलन गरे होला, हिजो पार्टीको पछि झोले भएर हिँड्ने होला, कसैले राजनीतिक स्वार्थ पुरा गरे होला। यो विशुद्ध सामाजिक क्रान्ति हुनेछ। अब विशुद्ध सामाजिक क्रान्ति गर्ने हो। अब नेपालमा भ्रष्टाचार रोकिनुपर्छ, जनता अथवा युवाको जुन विदेश पलायन छ नि त्यो रोकिनुपर्छ र देशको विकास हुनुपर्छ। सबैले शिक्षा, स्वास्थ्य, उपचार पाउनुपर्छ। एउटा समाजको यथार्थ होइन, धेरै ठाउँ हिँड्दै गर्दा, धेरै ठाउँ भेट्दै गर्दा, धेरै मान्छेसँग भेट हुँदाखेरि एकदमै कानैले सुनेका यथार्थ कुराहरू कि कुनै एउटा 10 कक्षादेखि 12 कक्षा पढ्ने विद्यार्थीलाई सोध्यो भने के गर्छस्? म त विदेश जान्छु, होइन, नेपालमा त कामै छैन। अनि गाउँघरमा बुढापाकासँग गएर भेट भयो, जग्गा त पुरै बाँझै भयो, हाम्रो बाउबाजेले हामीले दुःख गरेर जोडेको जग्गा, होइन, जङ्गल भयो भन्छन्, होइन। अनि अलिक ठुलो बिरामीलाई गएर सोध्यो भने हस्पिटलको बिल तिर्न नसकेर, होइन, मेरो बुढा मऱ्यो अथवा मेरो फलानु यस्तो भयो अथवा नसकेर बसिरहेको छु अथवा मैले घरबार बेचेर हस्पिटलको बिल तिर्नु परेको छ। स्वास्थ्य क्षेत्र यति महँगो। अर्को गभर्मेन्ट शिक्षामा नेपालको बजेटको सबैभन्दा धेरै लगानी छ, टोटल बजेटको सबैभन्दा बढी शिक्षा मन्त्रालय अन्तर्गत छ, तर गभर्मेन्ट शिक्षामा मान्छे छैन, प्राइभेट स्कुलमा यति महँगो छ, होइन, विद्यार्थीहरूले पढिरहेको छैन, होइन, गभर्मेन्टको त्यत्रो लगानी खेर गइरहेछ। अर्को पूर्वाधार निर्माण हेर्नु न, विकास आयोजनाका जुन ठुल्ठुला विकास आयोजना छन् नि तिनीहरूको सबैको, होइन, बनाउने सीमा सारेको सारै सारेको सारै, लागत बढाएको बढाइ छ। राष्ट्रिय गौरवका आयोजनाहरूको त लागत बढेको बढै छ, कारण जुन कम्प्लिट गर्नुपर्ने डेट थियो नि त्यो सार्दैन। धेरै सबै नसारेको त कुनै योजनै हुँदैन। इभन तपाईँलाई ग्वारको फ्लाइओभर भन्दा हामी क्या खुसी भइरहेको थियौँ नि, ग्वारको फ्लाइओभर पनि दुईचोटि कन्ट्र्याक्ट चाहिँ फेरे जस्तो लाग्छ मलाई। जुन सुरुमा 18 महिनामा बनाउने भनेको थियो नि, नबनाएर फेरि कन्ट्र्याक्ट थप्दै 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 बनाएको, होइन। ताकि अब सामान्य अवस्था रहिरहँदाखेरि यो कन्ट्र्याक्ट यतिदेखि यति समयमा गर्न सकिन्छ भनेर गभर्मेन्टले दिन सक्दैन अनि कन्ट्र्याक्टरले लिन सक्दैन भने त्यो कस्तो मान्छेलाई दियो भन्दाखेरि उसले आफ्नै मान्छेलाई दियो नि त, होइन। नभए एउटा कुनै कन्ट्र्याक्ट म 6 महिनाभित्रमा सिद्ध्याउँछु भनेर मैले कोहीसँग लिन्छु भने त त्यो मेरो जिम्मेवारी हो नि त, त्यो पुरा गर्ने, होइन? गरेन भने कारवाही हुन्छ नि त। सामान्य सिचुएसन हुँदाखेरि त्यो बेला नाकाबन्दी भयो, केही भयो, आपूर्तिमा समस्या आयो भने एउटा कुरा हो। भनेपछि एउटा दूरदर्शी निर्णय छैन, योजना आयोगसँग, सरकारसँग, कोहीसँग एउटा दूरदर्शी निर्णय छैन, कन्ट्र्याक्ट दिनेसँग छैन, ए भोलिपछि थप्दा नि भइहाल्छ नि, होइन? पूर्वाधार विकासमा हालत यस्तो छ। अनि बाँकी रह्यो अरू त कुरै छोडौँ न, होइन? शिक्षा क्षेत्रको त्यही हो, स्वास्थ्य क्षेत्रको त्यही हो, होइन? यहाँ त के छ भन्दाखेरि पार्टीको मेम्बर नभएसम्म त नि हामी कुनै पनि सेवा सुविधालाई राम्रोसँग उपभोग गर्न सकिँदैन। त्यसको एउटै वान एन्ड ओन्ली विकल्प भनेको के हो भन्दाखेरि जा विदेश, होइन? जसोतसो कमाइ हुन्छ भन्ने हो। विदेश जान नि मेन पावरहरूलाई थाहा छँदैछ। अब 10 वर्ष अगाडिदेखि हो, 10 वर्ष अगाडि निःशुल्क पठाउने भनेको मेन पावरहरूले अहिलेसम्म पैसा लिन्छ, सबलाई थाहा छ, गभर्मेन्टलाई थाहा छ। इभन भिजिट भिसा प्रकरणमा त गभर्मेन्टले पैसा लिइरहेछ, होइन? कर्मचारीले लिइरहेछ, सरकारका ठुल्ठुला मान्छेहरूले लिइरहेछ। यसको मतलब के त, होइन? कानुन बनाउने, कानुनको पालना आफै नगर्ने, अनि जनतालाई दुःख दिने, सक्छस् भने लुट्ने, होइन? अनि यो अवस्थामा पनि, होइन, आफ्नो देशमा बसेर पनि जनताहरूले, होइन, खुसी हुन सक्दैन, म अर्काको देशमै जानुपर्ने हुन्छ खुसी हुनको लागि भन्ने अवस्था सिर्जना हुन्छ भने अब युवाहरूले सहेर बस्छन् त? तिमीहरूको नौटङ्की हेर्न चाहिँ युवा बस्दैन। अब तिमीहरूको नौटङ्की हेर्नको लागि युवा बसेको होइन। सो मेरो भनाइ यही हो कि जेनजी आन्दोलनलाई, होइन, विभिन्न खाले राजनीतिक, के भन्छ नि, राजनीतिक विष भन्छु म त, होइन, राजनीतिक विष तपाईँहरूले घोल्ने काम नगर्नु, होइन। युवाहरूले जो एउटा आँट देखायो नि, मलाई त यसैमा खुसी लागेको छ कि फर्स्ट टाइम कसैले आँट देखायो नेपालमा, होइन, कुनै राजनीतिक सङ्गठन बेगर, कुनै केही बेगर एउटा आँट देखायो, हिम्मत देखायो नि। सो त्यसैको चाहिँ म चाहिँ एकदमै समर्थन छु र यो अगाडि बढोस्, देश समृद्ध होस् र समृद्ध बनाउनको लागि सबै तहका मान्छेहरूले सहयोग गरौँ। होइन भने आन्दोलन ठुलो रूपमा भड्किने भयो भने तपाईँहरूको कुर्सीमा पनि जसरी बङ्गलादेशको राष्ट्रपति सुत्ने खाटमा पुगेका थिए नि यो जनता, अब तपाईँहरूको सिंहदरबारभित्रका कुनै कुर्सीहरू पनि सुरक्षित छैनन्, होइन? संसद भवनभित्रका पनि छैनन्, शीतल निवासका पनि छैनन् र तपाईँहरूको स्थानीय तहको टाउकेको पनि छैन, प्रदेशको पनि छैन। अब चाहिँ युवा जाग्छ। साथसाथै जेनजी आन्दोलन सफल होस्, होइन, हामी सबैले सहयोग गरौँ र सकारात्मक तरिकाले जेनजी आन्दोलनमा पनि सकारात्मक विचारहरूलाई अझै विमर्श गरेर ती एजेन्डाहरूलाई अगाडि बढाउँ, राम्रा एजेन्डाहरूलाई अगाडि लैजाउँ, भ्रष्टाचारलाई चाहिँ जिरो बनाउने कोसिस गरौँ। मेरो अग्रिम शुभकामना छ सबैलाई, होइन, यो आन्दोलन सफल रहोस्। यसका साथै आजको भिडियो पनि यहीँ सकिन्छ। धन्यवाद।